सबैलाई नमस्ते। म चाहिँ सिए क्याप 2 अध्ययनरत विद्यार्थी। मैले चाहिँ आजभन्दा लगभग 6-7 महिना अगाडि चाहिँ आइक्यू अप्सनको ट्रेडिङको कन्सिक्वेन्सेस नेपालमा के छ, कसरी डिपोजिट गर्ने को बारेमा चाहिँ एउटा सानो भिडियो बनाएर अपलोड गरेको थिएँ। त्यसमा चाहिँ धेरै राम्रो रेस्पोन्स आइसके पछाडि म चाहिँ आइक्यू अप्सन चाहिँ कसरी क्रिएट गर्ने, आइक्यू अप्सनमा कसरी आफ्नो एकाउन्ट क्रिएट गर्ने भनेर आज बताउन गइरहेको छु। तपाईँहरू प्ले स्टोरमा गएर आइक्यू अप्सनको यहाँ लोगो देख्न सक्नुहुन्छ। यो लोगो भएको आइक्यू अप्सन धेरै फ्रडहरू पनि देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले अलिक होसियार हुनुपर्ने हुन्छ। यो डाउनलोड गरिसके पछाडि त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूलाई साइन अपको यसरी अप्सन आउँछ। त्यसमा फर्स्ट नेम, लास्ट नेम र कन्ट्री नेपाल चुज गर्नुपर्ने हुन्छ तपाईँले। र इमेल र पासवर्ड चाहिँ मिनिमम 6 लेटरको चाहिँ स्ट्रङ पासवर्ड हानेर ओपन एकाउन्ट गर्न सक्नुहुन्छ। यो गरिसके पछाडि तपाईँले आफ्नो आइडी र पासवर्ड हानेर लगइन गर्नुहोस्, साइन अप लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँको यस्तो इन्टरफेस आउनेवाला छ। यो इन्टरफेस आउनेवाला छ। त्यसपछि तपाईँ यहाँनिर गएर आफ्नो एकाउन्टको यहाँ नाम देखाउँछ। यहाँनिर तपाईँले आफ्नो इमेल चेक गर्नुहुन्छ भने इमेलमा कन्फर्मेसन आउँछ। त्यसमा गएर आइडी पासवर्ड हानेर तपाईँले आफ्नो कन्फर्म गर्नुपर्ने हुन्छ। फोन नम्बरमा ओटिपी आउँछ, फोन नम्बर ओटिपी हानेर कन्फर्म गर्नुहोस्। डेट अफ बर्थ सबै आफ्नो जे जे पर्सनल इन्फर्मेसन एकदम एकुरेट हान्नुहोस्। र यो नगरेसम्म तपाईँहरूले डिपोजिट अथवा विथड्रल गर्न सक्नुहुन्न। र डिपोजिट अप्सनमा जानुहुन्छ भने, नेपालबाट डिपोजिट अप्सनमा जानुहुन्छ भने हेर्नुहोस्, Skrill, Visa, Mastercard, Bitcoin, Perfect Money, Advance Cash र वेब मनी देख्न सक्नुहुन्छ। भिसा मास्टर कार्डबाट हामीले अहिले डिपोजिट गर्न सक्ने अवस्था छ, किनभने आजभन्दा लगभग 3-4 महिना अगाडि मात्र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अप टु $500सम्मको इन्टरनेसनल भिसा कार्ड चाहिँ सबैलाई दिँदै आएको छ होइन। सो तपाईँहरूले मास्टर कार्डबाट डिपोजिट गर्न सक्नुहुन्छ। त्यो मास्टर कार्डबाट डिपोजिट गर्न सक्नुहुन्छ, तर तपाईँहरूले त्यो मास्टर कार्ड थ्रु आफ्नो ब्याङ्क एकाउन्टमा अनलाइन मर्निङ चाहिँ ल्याउन सक्नुहुँदैन। यो चाहिँ एउटा लिमिटेसन छ त्यो कार्डको। र त्यसको लागि तपाईँहरूले स्क्रिल युज गर्न सक्नुहुन्छ। र स्क्रिलमा कसरी डिपोजिट गर्ने र कसरी विथड्रल गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउने छु। र यसको आज एकाउन्ट क्रिएट गरिसके पछाडि, यसको क्रिएट गरिसके पछाडि म तपाईँहरूलाई डिपोजिट देखाएँ। अब विथड्रलको अप्सनमा हेर्न सक्नुहुन्छ, जेबाट डिपोजिट गर्यो त्यहीबाट विथड्रल गर्न सक्नुहुन्छ। मतलब तपाईँले स्क्रिलबाट डिपोजिट गर्नुभयो स्क्रिलमै पनि गर्न सक्नुहुन्छ। र मास्टर कार्डबाट गर्दै हुनुहुन्छ भने है, मास्टर कार्डबाट गर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ भने मास्टर कार्डबाट अप टु 500सम्म मात्रै मिल्छ। मतलब अर्निङको 500सम्म मास्टर कार्डबाट विथड्रल गर्न मिल्छ डिपोजिट गरे पनि। त्यसको त्योभन्दा बढी गर्न चाहनुहुन्छ भने तपाईँले online platform Skrill, Neteller, web money यिनीहरू युज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही कन्फ्युजन छ भने यिनीहरूको 24 घन्टा उपलब्ध हुन्छ। हेर्नुहोस् यसरी च्याटिङ अप्सनहरू जे सोध्नुहुन्छ सबको एन्सर मजाले दिन्छ यहाँ। त्यसपछि यही नै हो। र यहाँ हेर्नुहोस् के के अप्सन छ त। डिजिटल हेर्नु त बाइनरी, डिजिटल, फरेक्स, स्टक, यिनीहरू कमोडिटी अप्सनहरू छन्। स्टक चाहिँ के के छ, बाइनरी स्टक छ, फरेक्स ट्रेडिङ छ, स्टकहरू छ। यसमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। मिनिमम डिपोजिटको कुरा गर्नुहुन्छ भने अब $10 गर्नुपर्ने हुन्छ। र $10 डिपोजिट गरिसके पछाडि यहाँ इन्भेस्टको अप्सन देख्न सक्नुहुन्छ। इन्भेस्टमा चाहिँ तपाईँले 1 रुपियाँदेखि जतिसुकै रुपियाँ पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। र यिनीहरूले चाहिँ भर्खर न्यू युजरहरूको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ के गरेका छन् भने यहाँ हेर्न सक्नुहुन्छ प्र्याक्टिस एकाउन्ट। मेरो चाहिँ प्र्याक्टिस एकाउन्टमा 11,468 रुपियाँ देख्न सक्नुहुन्छ। र डेमो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँ मेरो प्र्याक्टिस एकाउन्ट छ। डेमो एकाउन्टमा चाहिँ तिनीहरूले अप टु कति दिन्छन् त भन्दा डेमो एकाउन्ट, प्र्याक्टिस एकाउन्ट अथवा डेमो एकाउन्ट र रियल एकाउन्ट। रियल एकाउन्टमा आफूले डिपोजिट गरेर गर्ने हो। प्र्याक्टिस एकाउन्टमा चाहिँ अप टु मतलब $10,000 यिनीहरूले दिन्छन् र त्यसलाई चाहिँ तपाईँले इन्भेस्ट गरेर आफू सिक्न सक्नुहुन्छ। र अब प्र्याक्टिस एकाउन्टमा म तपाईँहरूलाई देखाउँदैछु। प्र्याक्टिस एकाउन्टमा म खेलेर देखाउँछु, हेर्नुहोस् है त। यो ग्राफमा चाहिँ जब तपाईँले कल अथवा पुट गर्नुहुन्छ, ग्राफ माथि जान्छ जस्तो लाग्छ भने कल गर्ने, तल जान्छ जस्तो लाग्छ भने पुट गर्ने हो। र तपाईँहरूले गरिसके पछाडि यहाँ एउटा दुईवटा ठाडो लाइन देख्न सक्नुहुन्छ हो। कल गरे पछाडि यो रेड लाइनलाई छुनुजेलसम्म चाहिँ तपाईँको ग्राफ तल जान्छ, तपाईँको प्रेडिक्सनसँग मिल्छ या मिल्दैन भन्ने कुरा हो। यसमा तपाईँले अप टु 87% प्रफिट देख्न सक्नुहुन्छ। अप टु 87% मात्र। मैले 50 रुपियाँ इन्भेस्ट गरेँ भने मैले 43 रुपियाँसम्म कमाउन सक्छु, तर लस गरेँ भने मेरो 50 नै जान्छ है। यसमा चाहिँ तपाईँहरू होसियार हुनुपर्ने हुन्छ र तपाईँले बिचमै धेरै लस भयो भने बिचमै क्यान्सल गर्न सक्नुहुन्छ। यहाँ कति लस भयो देखाउँछ तपाईँहरूलाई, म खेलेर देखाउँछु, हेर्नुहोस् है त। यहाँ इन्भेस्टमा मिनिमम 1 देखि जतिसुकै रुपियाँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई खेलेर देखाउँछु। ग्राफ चाहिँ यहाँनिर उहाँ 1 मिनट 1 सेकेन्डमा कतिको मुभ भइरहेछ, 1 मिनटको मुभ हेर्न सक्नुहुन्छ यसरी हो। 1 मिनटको एक दिनसम्म कसरी मुभ भयो यसरी हेर्न सक्नुहुन्छ। र यहाँ इन्डिकेटरहरू तपाईँहरू स्टक मार्केटसँग अझ फेमिलियर हुनुहुन्छ भने इन्डिकेटरहरू पनि छन्, त्यो चाहिँ मैले सबै अघिल्लो भिडियोमा बनाएको छु। र तपाईँलाई म एकपल्ट खेलेर देखाउँछु है त। मैले चाहिँ इन्भेस्ट 50 रुपियाँ गरेको छु। मैले पुट गरेँ, हेर्नुहोस् है त, तल जान्छ भनेर कन्फर्म गरेँ। हेर्नु है त, मेरो यहाँ देखायो तल जान्छ भनेर। हेर्नुहोस् है त, मेरो कति पर्सेन्ट लस देखाइरहेछ, -4, -3। हेर्नुहोस् है त, हेर्नुहोस् है त, प्रफिट हुन थाल्यो, प्रफिट हुन थाल्यो। मैले बिचमै रोकिदिन पनि सक्छु। हेर्नुहोस् है त, मेरो अहिले प्रफिट भइरहेछ। माथि जान लाग्यो भने मैले यहाँ बिचमै बाई न्यू गरेर क्यान्सल गर्न पनि सक्छु। 40% प्रफिट भयो। हेर्नुहोस् न, धेरै रिस्क लिन चाहिनँ मैले चाहिँ पक्नुहोस् है, पक्नुहोस् है, पक्नुहोस् है, पक्नुहोस् है, तलै गइरहेछ, तलै तलै गइरहेछ, तलै गइरहेछ। रेड लाइनसम्म छुँदासम्म भयो भने मेरो 43%सम्म आउँछ। हेर्नु त, हेर्नुहोस् त कति आयो अरे। ल हेर्नु, 43 रुपियाँ चाहिँ मैले गेन गरेँ अहिलेको अहिले। त्यस्तै गरेर फेरि म एकपल्ट खेलेर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है त, अब मैले ग्राफ प्रेडिक्सन गर्नै गइरहेको छु, माथि जान्छ भनेर प्रेडिक्सन गरेँ है त मैले। हेर्नुहोस् है त, अब ओहो घाटो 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 घाटो, ओहो ओहो ओहो। अब मैले सिधै मेरो प्रफिट बुक गर्नु छ भने बाई न्यू गरिदिएँ भने मेरो यति नै 17% चाहिँ 20%, 50को 20% चाहिँ मेरो बुक भइसक्छ भनेको 50को 20% 10 रुपियाँ चाहिँ आइसक्छ है। चाहिँ तल यसरी यसरी मुभ भइरहेको छ, तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ। ए ल, मेरो त यो त पुरै जाने होला भयो। ओहो, यसो त कति गयो, 50 रुपिस नै गयो, जान 50 रुपिस नै जान सक्छ। यसरी चाहिँ तपाईँहरूले प्रेडिक्सन गरेर विथिन ए मिनटभित्रमा कमाउन सक्नुहुन्छ है त। आजको लागि यति नै, धन्यवाद।